यहाँ सबैजनालाई जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह।
हालेलुया।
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 हामी आनन्दित मानिसहरू हो अनि हाम्रो आनन्दहरू चाहिँ हामी यसरी नै पोखाउँछौँ। हामी हाम्रो हृदयभित्र परमेश्वरले आफ्नो आत्माद्वारा खनिदिनु भएको आनन्दलाई चाहिँ हामी हाम्रो प्रशंसामा अनि हामी आनन्दित भएर पोखाउँदछौँ, गीतहरू गाएर पोखाउँदछौँ, नाचेर पोखाउँदछौँ, खुसी भएर हामी हाम्रो हृदयभित्रको आनन्दलाई जाहेर गर्दछौँ। यो आनन्द चाहिँ खोसिनु हुँदैन। जसै यो आनन्द हाम्रो हृदयमा भएको आनन्द खोसिन्छ, हाम्रो प्रशंसा पनि खोसिन्छ। जसै हाम्रो प्रशंसा खोसिन्छ, हाम्रो जीवनमा ठुलो ठुलो पहाडहरू निर्माण हुन थाल्छ या हाम्रो जीवनमा भएका पहाडहरू पनि ठुलो लाग्न थाल्छ अनि उकालो लाग्न गाह्रो हुन्छ हाम्रो प्रशंसा सकिँदा चाहिँ, होइन र? जसै हामी परमेश्वरलाई प्रशंसा गर्दै जान्छौँ, हामी विजयतर्फ लम्किँदै जान्छौँ। हालेलुया। त्यसैले हाम्रो आनन्द जसै सकिन्छ, हाम्रो प्रशंसा पनि सकिन्छ, किनकि हाम्रो हृदयभित्र परमेश्वरले हालिदिनु भएको आनन्द नै हाम्रो शक्ति हो, हाम्रो बल हो। त्यसले नै हामीलाई गौर्याउँछ, हामीलाई जिउन सिकाउँछ, हामीलाई जिउन मद्दत गर्छ। आमेन। एउटा गीत गर्नलाई अब यहाँ आग्रह भयो। त्योभन्दा पहिला म धन्यवाद दिन चाहन्छु, तपाईँको बिचमा हुन पाउँदा एकदमै खुसी छु। फेरि अर्को एक वर्ष पश्चात तपाईँहरूसँग भेट्न पाउँदा खुसी लागेको छ। प्रभुलाई महिमा, परमेश्वरलाई धन्यवाद होस् यो समयको लागि र पास्टर दिकु अनि टिम जसले यो अवसर दिनुभयो उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। वचनमा जानुभन्दा पहिला एउटा गीत तपाईँको लागि गाउनेछु अनि हामी वचन हेर्नेछौँ। अलि स्लो अल्छी लाग्दो गीत छ, नाच्ने गीत चाहिँ होइन। तर यसो सुनेर तपाईँहरू कस्तो परिस्थितिमा हुनुहुन्छ मलाई थाहा छैन, परमेश्वर जान्नुहुन्छ। हामी जतिसुकै बाहिर हाँस्ने मानिस भए पनि भित्र एउटा रुने मान्छे छ है, निराश हुन सक्ने मान्छे छ हामीभित्र। अनि यो गीत चाहिँ त्यो रुने मान्छे, त्यो निराश मान्छेको, हामीभित्र जुन लुकेर बसेको छ, हामीलाई निराश बनाउँछ, त्यो पक्ष, त्यो भित्रको तपाईँ अनि म हाम्रो लागि यो गीत, जुन गीतले चाहिँ प्रतिज्ञा गर्छ, प्रभु मसँग, हामीसँग हुनुहुन्छ, हामी जस्तो सुकै परिस्थितिमा भए। आऊ तिमी बोकेर सबै मनका पीडाहरू, पोखिदेऊ न म माथि सबै, बुझिदिने म छु त, म छु त तिम्रो लागि, अरू कसलाई खोज्छौ र, मेरो लागि कोही छैन भनी किन सोच्छौ र, तिम्रै लागि त स्वर्ग छोडी आएँ म, तिम्रै लागि त स्वर्ग छोडी आएँ म। गिटार अलिकति सानो बनाइदिनुहुन्छ। कष्टका दिनहरूमा मलाई पुकार, म सुन्नेछु। एक्लोपनले मन रुँदा आई तिम्रो छेउमा बस्नेछु।
अँध्यारोमा तिमीलाई सम्हाल्नेछ, तिमी लड्दा मेरो हातले तिमीलाई सम्हाल्नेछ। म छु त तिम्रो नजिक, हात समाई हिँड्नलाई, मरुभूमिको यात्रामा शीतलता दिनलाई, नडराउनु है थामेको छु तिमीलाई, नडराउनु है थामेको छु तिमीलाई। आऊ तिमी बोकेर सबै मनका पीडाहरू। आमेन। What a good news, है? कति असल समाचार हामीले पाएका छौँ, कति भलो परमेश्वरलाई हामीले पाएका छौँ, कति प्रेमिलो परमेश्वरलाई हामीले भेट्टाएका छौँ। Are we not glad? Hallelujah. कति अनुग्रही, प्रेमिलो, कति जीवित हुनुहुन्छ हाम्रो परमेश्वर। उहाँले हामीलाई बुझ्नुहुन्छ। उहाँले जस्तो हामीलाई कसैले बुझ्न सक्दैन। उहाँले जस्तो हाम्रो हृदयलाई कसैले छुन पनि सक्दैन। उहाँले मात्र हामी भित्रको हामीलाई देख्नुहुन्छ। उहाँले मात्र हामी भित्रको सबै कुराहरू पुरा पनि गरिदिन सक्नुहुन्छ। है, उहाँलाई पाउनु हाम्रो लागि कति आशिषको कुरा हो, कति ठुलो अनुग्रह हाम्रो जीवनमा भएको छ कि ख्रीष्ट येशूलाई हामीले चिन्न पाएका छौँ, है, प्रभुलाई चिन्न पाएका छौँ। त्योभन्दा ठुलो कुराहरू केही पनि हुन सक्दैन प्रिय। ख्रीष्ट येशू हाम्रो प्रभुलाई चिन्ने कुराको तुलनामा केसँग गरौँ पावलले भन्छ। यो अलिक ठुलो भयो, लाउड भयो होला त्यो भएर यो है। यसले ख्रीष्ट येशू चिन्न पाउने कुरामा मात्र हामी घमण्ड गरौँ, ख्रीष्ट येशूलाई पाउने कुरामा मात्र हामी रमाउँ, यो कुरामा हामी सन्तुष्ट र सान्त्वना पाऊँ कि तपाईँ अनि मैले ख्रीष्ट येशू हाम्रो प्रभुलाई, मुक्तिदातालाई पाएका छौँ। उहाँले यो अनुग्रह हाम्रो जीवनमा गरिदिनु भएको छ कि आज हामीले उहाँलाई भेटाएका छौँ। किनकि सारा मानव जातिको लागि परमेश्वरको योजना यही हो कि संसारले उहाँको पुत्र येशू ख्रीष्टको प्रकाशलाई पाओस्, उहाँलाई चिनोस्। अनि आज हामीले पाएका छौँ, उहाँलाई चिनेका छौँ। योभन्दा ठुलो आशिषको कुरा, योभन्दा आश्चर्य पूर्ण कुरा अरू केही पनि हुन सक्दैन। सबैभन्दा ठुलो शान्ति र सान्त्वना यही समझ, यही ज्ञानबाट आउँछ कि तपाईँ अनि मैले ख्रीष्टलाई पाएका छौँ। हालेलुया। त्योभन्दा बाहेक अरू कुनै कुराले पनि तपाईँ अनि मलाई खुसी दिन सक्दैन प्रिय। अरू कुनै कुरामा पनि तपाईँ अनि म सन्तुष्ट, निर्धक्क, निश्चिन्त हुन सक्दैनौँ। र यही एउटा कुरा कि ख्रीष्टलाई हामीले पाएका छौँ, ख्रीष्ट हाम्रो हुनुहुन्छ अनि हामी ख्रीष्ट येशूका हौँ। हालेलुया। प्रभुलाई महिमा होस्। एउटा पद म तपाईँहरूको लागि पढ्न चाहन्छु अनि आजको वचनबाट हामी सुन्नेछौँ। उत्पत्ति 1 यसको 1 र 2 म तपाईँहरूको लागि पढेँ, 3 म तपाईँहरूको लागि पढिदिनेछु। आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु पवित्र आत्मा परमेश्वर, तपाईँ हाम्रो बिचमा हुनुहुन्छ, हामी यो कुरा जान्दछौँ। तपाईँ हामीसँग बोल्न चाहनुहुन्छ अनि हामी तयार छौँ तपाईँको आवाजहरू सुन्नको लागि। मानिस रोटीले मात्र होइन, तर परमेश्वर तपाईँको मुखबाट निस्केका हरेक वचनले जीवित रहँदछ। आज हामीलाई जीवन दिने तपाईँको वचन नै हो।
हामी भित्र मरेका कुराहरूलाई फेरि पुनः तपाईँको वचनको शक्तिमा जगाउनुहोस्, बिउजाउनुहोस्। पवित्र आत्मा प्रार्थना गर्दछौँ, आज हामी बुझ्न सकौँ तपाईँ ज्योति हुनुहुन्छ। आज हामी बुझ्न सकौँ हामी कता हराएका छौँ अनि हामी आज देख्न सकौँ तपाईँको ज्योतिले आज फेरि हामीलाई हामी उभिनुपर्ने ठाउँमा ल्याउन सकोस्। बोल्नुहोस् यीशुको नाममा, आमेन। तपाईँहरूले अस्तिदेखि फ्लायर बनाउनु भएको थियो, पास्टर बिकुले, तपाईँले त्यहाँ टपिक देखिसक्नुभयो होला है। आजको शीर्षक आज चाहिँ हामी विशेष light, the ministry of light, ज्योतिको सेवकाई, कसरी हामी ज्योतिको सेवकाई मुनि आउनुपर्छ। बिस्तारै मैले बोल्दै गर्दा तपाईँले बुझ्दै जानुहुनेछ कति इम्पोर्टेन्ट छ, कति महत्त्वपूर्ण छ कि हामी ज्योतिको सेवकाई मुनि ज्योतिले मिनिस्टर गर्नुपर्ने हुन्छ हामीलाई। जब परमेश्वरको ज्योति, जब once we come under the ministry of light, revival begins. है, we experience life. हामी जीवनलाई थाहा गर्छौँ, हामी हिँड्नुपर्ने बाटोलाई हामी थाहा गर्छौँ, हामीले जिउनुपर्ने जुन आशालाई बोकेर जिउनुपर्ने हो त्यो आशालाई हामी देख्न थाल्छौँ। जुन आशाले हामीलाई डोर्याउनु पर्ने हो यस पृथ्वीमा बाँच्दै गर्दा त्यो आशालाई हामी देख्न थाल्छौँ। अनि हामी कुन चाहिँ बाटो हिँड्नुपर्ने हो त्यो बाटो देख्न थाल्छौँ। त्योभन्दा पनि महत्त्वपूर्ण तपाईँ अनि मैले जब त्यो मिनिस्ट्री, जब ज्योतिको प्रकाश, जब ज्योतिमा हामी आउँदछौँ, हामीले देख्नुपर्ने परमेश्वरलाई देख्छौँ अनि उहाँमा पाउने जीवनलाई हामी देख्छौँ। ज्योतिको कुरा गर्दै गर्दाखेरि अँध्यारोलाई नछोएर हुँदैन, होइन? To understand what light is, we must have an idea of what darkness is. अन्धकार के हो भन्ने कुराको ज्ञान पनि चाहिन्छ हामीलाई। ज्योति के हो भन्ने कुरा बुझ्नु। यहाँनिर लेख्यो, हामीले भर्खरै पढ्यो, आदिमा परमेश्वरले आकाशमण्डल पृथ्वी सृष्टि गर्नुभयो, पृथ्वी आकार बिनाको र शून्य थियो, किनकि त्यहाँ अँध्यारो थियो, अन्धकार थियो, अथाह समुद्रमाथि अन्धकार थियो। There was darkness everywhere. वचन हामी धेरै ठाउँमा यो विषयलाई धेरै ठाउँमा छोइएको छ। अब यो विषयको विषयमा धेरै चर्चाहरू भएको छ है। ज्योति, अन्धकार, यी बाइबलमा उल्लेखित एकदमै महत्त्वपूर्ण विषयहरू हुन्। अब यी विषयहरूमा धेरै कुराहरू भएको छ। अनि ज्योतिले विभिन्न कुरालाई सिम्बोलाइज गर्दछ, इङ्गित गर्दछ भने अन्धकारले पनि त्यसरी नै धेरै कुराहरूलाई बुझाउँदछ, धेरै कुराहरू जनाउँदछ। यहाँ विशेष गरेर कसरी अन्धकारले लस्टनेस, हराएको स्थिति, अलमलमा परेको स्थिति, अल्मलिएको जीवनलाई जनाउँछ भन्ने कुरालाई विशेष म आज जोड दिनेछु। कसरी अन्धकारले चाहिँ गोलमाल, तपाईँ अनि म दुविधामा, तपाईँ अनि म भयमा, तपाईँ अनि म यो अँध्यारोमा हुँदै गर्दाखेरि, तपाईँ अनि म यो डार्कनेस अन्धकारमा हिँड्दै गर्दाखेरि हामी हराइराखेका हुन्छौँ। लस्ट स्थितिमा, हराएको स्थितिमा लस्टनेसलाई देखाउँछ अन्धकारले। त्यसको विषयमा हामी हेर्नेछौँ। अनि कता कता कसरी यो अँध्यारोले चाहिँ मानिस कता कता हरायो भन्ने कुरा हामी हेर्नेछौँ। म केही पदहरू तपाईँको लागि पढ्नेछु। रोमी 1:18-21, तपाईँ सुन्नुहोस् मात्रै, धेरै पदहरू छ अनि तपाईँहरूले खोलिराख्दा समय जान्छ। म तपाईँहरूको लागि पढ्नेछु, तपाईँहरूले सुनिलिनुहोस् मात्र। परमेश्वरको क्रोध ती मानिसहरूका सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ, जसले सत्यलाई तिनीहरूका अधर्मले दबाइराखेका छन्। परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्ट छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्ग देखिएको छ।
यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेकम्मा भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो। एफिसी 4:18-19। तिनीहरूका हृदयको कठोरताले ल्याएको तिनीहरूका अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समझ अन्धकारले भरिएको छ। तिनीहरू कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्ने लालचामा परेर तिनीहरू छाडा भएका छन्। दोस्रो कोरिन्थी 4:4-16। तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ। हामी आफ्नै प्रचार गर्दैनौँ, तर येशूको खातिर हामी तिनीहरूका दास भएर येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनी प्रचार गर्छौँ, जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, उहाँ हाम्रा हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरका महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहार चम्कोस्। यहाँनिर मानिसको हृदयको विषयमा अनि मानिसको हृदयभित्रको कुरूपता र मानिसको हृदयलाई कसरी अन्धकारले छोपेको भन्ने कुरा हामी भेटाउन सक्छौँ। कसरी मानिसको हृदयलाई जब पतन आयो, कसरी अन्धकारले मानिसको हृदयलाई छोप्यो अनि कसरी मानिस चाहिँ ज्योतिका परमेश्वर जे सत्यता हो त्यो परमेश्वरलाई र त्यो सत्यताबाट धेरै टाढा भयो मानिस। अनि आज मानिस यसरी नै यो सत्य परमेश्वर जो ज्योति हुनुहुन्छ उहाँमा पाइने जीवनबाट धेरै बिरानो टाढा भएको छ, किनकि ऊ अँध्यारोमा छ, उसले देख्न सक्ने क्षमता ऊभित्र छैन। जसै ऊ ज्योतिबाट टाढिएको छ। A deprived heart is a darkened heart. है, यो भ्रष्ट हृदय चाहिँ अँध्यारो हृदय हो। अनि यो अँध्यारो हृदयले चाहिँ ज्योतिको परमेश्वरलाई देख्न सक्दैन। अनि जबसम्म यो ज्योतिका परमेश्वरलाई यो अँध्यारो हृदय बोकेको अन्धकारले छोपेको हृदयले जबसम्म परमेश्वरलाई भेटाउँदैन, उसले जीवनलाई थाहा गर्न सक्दैन। मलाई थाहा छैन, ख्रीष्टलाई चिनेर पनि तपाईँ अनि मेरो हृदय अझै अँध्यारोकै शिकार भएको छ कि साँच्चै हामीले ज्योतिलाई देखेका छौँ, कि साँच्चै हामीले ज्योतिलाई भेटायौँ, या हाम्रो हृदय अझै पनि ख्रीष्ट बिना कठोर र भ्रष्ट स्थितिमा छ। मानिसको हृदय एकदमै भ्रष्ट छ, अँध्यारोमा भएर यसले सत्यतालाई देख्न सकेको छैन। संसारका मानिसहरू जसले ख्रीष्टलाई चिनेका छैनन्, जबसम्म ख्रीष्टको प्रकाश उनीहरूले पाउँदैनन्, किनकि ख्रीष्ट नै ज्योति हुनुहुन्छ, जबसम्म त्यो प्रकाश पाउँदैनन् मानिसले, उनीहरूको हृदय कठोर र उनीहरूको हृदय भ्रष्ट अनि अँध्यारोमा रहिरहनेछ। अनि अँध्यारो अन्धकारका कुराहरू मात्रै त्यो हृदयले देख्न सक्छ। कति कठोर हृदय मानिसले बोकेको छ। एफिसी 2:1-3, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताको सन्तानमा अहिले हामी काम गर्ने आत्मा अनुसार तिनीहरू अघि एकपल्ट चल्दथ्यौ। तिनीमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसाहरू पनि अघि जिउँथ्यौँ र बाँकी मानिसहरू जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। अन्टिल एन्ड अनलेस, जबसम्म तपाईँ अनि मलाई यो ज्योतिको प्रकाश हाम्रो जीवनमा, यो अँध्यारो हृदयमा जबसम्म जो ज्योति परमेश्वरको चम्किँदैन, तपाईँ अनि म क्रोध, तपाईँ अनि म दण्डका भागीदार भइरहन्छौँ। तपाईँ अनि मलाई सबभन्दा पहिलो ज्योति तपाईँ अनि मैले देख्नुपर्ने र जुन ज्योति उहाँले देखाउनु भयो, त्यो ज्योति चाहिँ उहाँको प्रकाश दिनलाई, उहाँको सत्यता बुझ्नलाई उहाँले हाम्रो हृदयभित्र यो प्रकाश, यो ज्योति दिनुभयो, ताकि हामी सत्यतालाई देख्न सकौँ। सबैभन्दा पहिला छ ख्रीष्टलाई चिन्नुभन्दा पहिला तपाईँ अनि म राम्रो थियौँ थिएनौँ? हामी त भ्रष्ट, हाम्रो हृदय त भ्रष्ट थियो। Until we understand that, त्यो जबसम्म बुझ्दैन, यो ज्योतिले यो प्रकाश पनि दियो। जब हामीले ख्रिस्टलाई चिन्यौँ अनि यो ज्योतिले हामीलाई यो प्रकाश दियो कि हाम्रो हृदय कति कुरूप, कति भ्रष्ट, कति दुष्ट, परमेश्वरको विरोधमा, परमेश्वरको बागी भएर परमेश्वरबाट कति कति टाढा थियो भन्ने कुरा तपाईँ अनि मलाई जब ज्योति पाउँछौँ अनि मात्रै देख्छौँ हामी भित्रको अन्धकार कति बाक्लो थियो भन्ने कुरालाई चाहिँ। तर दुःखको कुरा यो हो कि धेरै क्रिस्चियनले, धेरै विश्वास गर्ने मानिसले पनि यो कुरालाई बुझेका छैनन् कि हामी कुन स्थितिबाट कुन स्थितिमा थियौँ। हामीले देखेको स्थिति चाहिँ के हो? ओहो हामी यस्तो दुःखमा जिउँथ्यौँ, ओहो हाम्रो यस्तो कठिन कष्टकर जीवन हामी बिताउँथ्यौँ, ओहो सानो घरमा बाँच्थ्यौँ, ओहो हामीलाई यो खालको परिस्थिति मात्रै थाहा छ हामीलाई। यदि हामीले देखेका छौँ भने परिस्थिति, ओ यस्तो परिस्थितिबाट परमेश्वरले हामीलाई निकाल्नु भएको छ भन्दाखेरि we go back to camp. अनि हामीलाई लाग्छ that is the worst of our days, हाम्रो जीवनको सबैभन्दा दयनीय, दुःखदायी, कष्टकर समय थियो भन्ने हामीलाई लाग्छ। अनि हामी यहाँ आएको भन्ने थाहा पाउँदाखेरि चाहिँ परमेश्वरले हामीलाई त्यो परिस्थितिबाट निकाल्नु भयो भने त्यो ज्ञान चाहिँ छ, तर we don't have a realization and understanding of त्यो भ्रष्टताको, of depravity of our heart, human heart, हाम्रो मानिसको हृदयभित्रको कुरूपता, घिनलाग्दो फोहोर, दूषित हाम्रो हृदयभित्रको त्यो दूषितपनलाई चाहिँ हामी देख्न सक्दैनौँ। हाम्रो हृदयको कमजोर स्थितिलाई चाहिँ हामीले प्रकाश पाएका छैनौँ, किनकि हामीले ज्योति देखेका छैनौँ। That is nothing. तपाईँले भोगेर आउनु भएन, तपाईँले जिएर आउनु भएको छ, दुःख कष्टकर जीवन तपाईँले जिउनु भयो होला, जिउनु भयो पनि। अनि त्यो देख्दा हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ उहाँको अनुग्रहको लागि। यो कति ठुलो अनुग्रह भएको छ। तर त्योभन्दा पनि हाम्रो हृदयको परिस्थिति अझै डरलाग्दो र घिनलाग्दो, अझै मरेको डेड स्थितिमा हाम्रो हृदय बसेको थियो। हामी त मरेको अवस्थामा थियौँ। ख्रिस्टबाट टाढिएको हृदय, परमेश्वरबाट टाढिएको हृदय, जसै पाप आयो, परमेश्वरको प्रकाश नपाउँदा कति भौतारिएको हृदय हामीले बोकेका थियौँ होला, कति भौतारिएको आत्मा बोकेका थियौँ होला हामीले हाम्रो हृदयभित्र। किनकि हामीलाई हाम्रो जीवनको जुन स्रोत हुन्थ्यो उहाँबाट धेरै पर मरेतुल्य मरेका मानिसहरू हामी थियौँ। हाम्रो हृदय चाहिँ मरेको स्थितिमा थियो। We experience no life. हामीले यहाँनिर देख्ने स्थितिमा परमेश्वरको भलाइलाई चाहिँ देख्न सक्छौँ, तर तपाईँ अनि मैले जब हाम्रो हृदयभित्रको स्थिति, म त करप्टेड, म त भ्रष्ट मरेको मानिस थियो, मेरो हृदयले कहिले पनि असल कुरा चाहेन, परमेश्वरबाट टाढा बस्यो, अनि यस्तो अँध्यारो कुराहरूमा म लागिरहेँ, यति डरलाग्दो अन्धकारले मेरो हृदयलाई छोपेको थियो, बन्धनमा थियो, दण्डको योग्य थियो, अनन्त दण्डको योग्यको मेरो हृदयलाई म बोकेर बाँचिराखेको बेलामा सुसमाचारद्वारा उहाँले ख्रिस्टको प्रकाश तपाईँले मलाई दिनुभयो। हालेलुया। अनि त्यो ज्योतिले चाहिँ तपाईँ मलाई जीवनको प्रकाश दियो। अनि बल्ल हामीले थाहा पायौँ जीवन के हो, हामीले थाहा पायौँ मेरो भ्रष्ट स्थिति के हो, हामीले थाहा पायौँ। अब परमेश्वरको प्रकाशलाई हामी देख्यौँ। अनि त्यो जीवन चाहिँ, त्यो ज्योति चाहिँ जब हामी ख्रिस्टलाई देख्छौँ, हामी भित्र हृदयभित्रको अँध्यारो हटेर जान्छ। हालेलुया। हामी भित्र हृदयको अँध्यारो हटेर जान्छ। त्यो अँध्यारो चाहिँ हट्नुपर्ने हो। हाम्रो यहाँनिर देखिने परिस्थितिको अँध्यारोहरू होइन। यो अँध्यारो त हटेर जाओस् नजाओस् ठिकै छ, तर हृदयभित्र ज्योति चम्किएको छ भने त हामी जहाँ जान्छौँ हामी ज्योतिमा जिउँछ। अँध्यारो ठाउँहरूमा पनि हामी ज्योति बोकेर जिउने मानिसहरू हौँ भने त तपाईँ अनि म जस्तो परिस्थितिमा पनि उज्यालोमै बाँच्ने मानिसहरू हुन्छ। तर हृदय नै अँध्यारो छ भने त जतिसुकै उज्यालो ठाउँहरूमा बसे पनि हामी त भ्रष्ट मानिसहरू हुन्छ, हामी दण्डकै भागीदार हुन्छ। सो तपाईँले मैले जान्नुपर्ने कुरा चाहिँ यो हो कि परमेश्वरले तपाईँ अनि मलाई हाम्रो नाजुक स्थितिबाट मात्र उठाउनु भएको होइन कि तपाईँ अनि मलाई हाम्रो मरेको स्थितिबाट, हाम्रो हृदय मरेको स्थितिबाट, ठुलो क्रोधबाट तपाईँ अनि मलाई उहाँले ज्योतिमा ल्याउनु भएको।
त्यो चाहिँ ठुलो कुरा हो, त्यो चाहिँ पहिलो कुरा हो। उद्धारमा तपाईँ अनि मैले बुझ्ने कुरा चाहिँ यो हो कि He has blessed my life होइन, उहाँले मलाई भौतिक रूपमा सम्पन्न पार्नुभयो होइन, उहाँले मलाई भौतिक रूपमा धेरै कुरा दिनुभयो होइन, उहाँले मलाई फ्यान्सी कुराहरू दिनुभयो, फ्यान्सी ठाउँमा राख्नुभयो, यो कुराहरू दिनुभयो, यो नचिताएका कुरा, नसोचेका कुरा दिनुभयो। That's not the point. त्यो पछि आउने कुरा हो। He gave us कि हामी कृतज्ञ भएर, धन्यवादी भएर बाँच्न सकौँ। तर त्योभन्दा अगाडि उद्धारमा बुझ्नुपर्ने कुरा चाहिँ यो हो कि म भ्रष्ट मानिसलाई उहाँले यति धेरै अनुग्रह गरिदिनु भयो कि उहाँले आफ्नो पुत्र मेरो जीवनमा प्रकट गरिदिनु भयो कि म बाँच्न सक्छु। तपाईँको सुसमाचारले, तपाईँले मैले सुनेको सुसमाचारले तपाईँभित्रको कुरूपतालाई देखायो कि देखाएन? म भित्रको भ्रष्टतालाई, डेडनेसलाई देखायो कि देखाएन? यदि तपाईँ अनि म भित्रको कुरूपता र घिनलाग्दो फोहोर हृदयलाई हामीले सुनेको सुसमाचारले देखाएको छैन भने त तपाईँ अनि मैले सुनेको सुसमाचारलाई जाँच्नु जरुरी छ। किनकि सुसमाचारले चाहिँ तपाईँ अनि मेरो भित्रको अँध्यारो ठाउँ, अँध्यारो पक्षलाई प्रकट गर्छ अनि ज्योति को हुनुहुन्छ भन्ने कुरातिर हामीलाई डोर्याउँछ। पौल पनि के थियो? अँध्यारोमा थियो। जब येशूको प्रकाश उसले पायो, ज्योति चम्कियो। के चम्कियो? म पढिदिन्छु ल यो प्रेरित 9को साउलको तपाईँहरूले पढिराखेको कुरो। साउल प्रभुका चेलाहरूको विरुद्धमा अझ पनि धम्की र हत्याको धुनमा प्रधान पुजारी गामलिएल पर्सिक्युट गर्दैछ चर्चेसहरूलाई, र तिनले त्यसका मार्गका पुरुष वा स्त्री जसलाई फेला पारे पनि तिनलाई बाँधेर यरूशलेममा ल्याउन पाऊँ भनी दमस्कसका सभाघरहरूको नाउँमा पुर्जी मागे। जब साउल यात्रा गर्दै दमस्कसको नजिक पुग्यो, अचानक स्वर्गबाट एउटा ज्योति, भन्नुहोस् त ज्योति, तिनको वरिपरि चम्कियो। पौल, साउल तिनी भुइँमा लोटेर तिनले यसो भन्ने स्वर सुने, साउल साउल तिमी किन मलाई सताउँछौ? तिनले भने, प्रभु तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँदैछौ। तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्ने पर्छ सो तिमीलाई बताइनेछ। तिनको साथमा जाने मानिसहरूले स्वर चाहिँ सुने, तर कसैलाई नदेख्दा अवाक भई उभिरहे। तब साउल भुइँबाट उठेर आँखा खोल्दा तिनले केही पनि देखेन र तिनले तिनका हात समाति डोर्याएर तिनलाई दमस्कसमा ल्याए। अनि 3 दिनसम्म तिनी नदेख्ने भए र न त खाना खाए न पानी पिए। दमस्कसका हननिया नाउँ भएका एकजना चेला थिए। तिनलाई प्रभुले दर्शनमा भन्नुभयो, हे हननिया। तिनले भने, प्रभु हाजिर छु। तब प्रभुले तिनलाई भन्नुभयो, उठ र सिधा नामक गल्लीमा जाऊ र त्यहाँ यहुदाको घरमा साउल नाउँ भएका टार्सस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरिरहेका छन्। तिनले दर्शनमा हननिया नाउँ भएका एकजना मानिस भित्र आएर तिनले दृष्टि पाउन् भनेर आफूमाथि उनका हात राखेका देखेका छन्। तर हननियाले भने, प्रभु, यी मानिसले यरूशलेममा तपाईँका सन्तानहरूले कति धेरै खराबी गरेका छन्, सो मैले धेरैजनाबाट सुनेको छु। यहाँ पनि तपाईँको नाउँ लिने सबैलाई बाँध्ने अधिकार मुख्य पुजारीहरूबाट लिन पाएका छन्। तर प्रभुले तिनलाई भन्नुभयो, जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानका सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा एक पात्र हुन्, किनकि मेरो नाउँको खातिर तिनीहरूले कति कष्ट भोग्नुपर्छ सो म तिनलाई देखाउनेछु। तब हननिया गएर त्यस घरभित्र पसे र तिनीमाथि आफ्नो हात राखेर भने, भाइ साउल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नुभएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपूर्ण हौ भनी मलाई पठाउनु भएको छ। तुरुन्तै तिनका आँखाबाट पाप्रा जस्ता कि खसे, तिनले फेरि दृष्टि पाए। हालेलुया। हामीले दृष्टि पायो कि पाएनौँ प्रिय? हामीले दृष्टि पायौँ कि पाएनौँ? त्यो ज्योति चम्किएको छ कि छैन? त्यो ज्योति देखेका छौँ कि छैनौँ? त्यो ज्योति ख्रिस्ट नै हुनुहुन्छ, हामीलाई थाहा छ। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। वान्स we have, जब त्यो प्रकाश हामीले पाउँछौँ, तपाईँ अनि म ज्योतिका सन्तान हुन्छौँ। हाम्रो हृदयभित्र अब उज्यालो आउँछ। अब जीवनलाई तपाईँ अनि मैले पाएका छौँ। पहिलो ज्योतिको मिनिस्ट्री मुनि जसै तपाईँ अनि म, once we come under the ministry of light, तपाईँ अनि मैले उहाँको प्रकाश पाएको हुनुपर्ने हुन्छ। टाढा भएका थियौँ, उहाँको सत्यता बुझ्दैन थियौँ, तर सुसमाचारले यो सत्यता पवित्र आत्माद्वारा हामी भित्र प्रकाश, सुसमाचारको प्रकाश ल्याइदिएको छ। अब हामी ज्योतिलाई देखेका छौँ, जो ख्रिस्ट हाम्रो प्रभु हुनुहुन्छ। जसै उहाँको ज्योति चम्कियो हाम्रो हृदयमा, हाम्रो हृदय उज्यालो भएको छ। उहाँले मानिसको हृदयभित्र बोल्नु भएको वचन उज्यालो होस्, उज्यालो होस्। अनि त्यो उज्यालो चाहिँ ख्रिस्ट येशू हुनुहुन्थ्यो। जुन ज्योति आदिमा बोल्नुभयो परमेश्वरले उज्यालो होस्, जो चम्किनु भयो त्यो चाहिँ ख्रिस्ट हुनुहुन्थ्यो, किनकि ख्रिस्ट नै सारा संसारको के हुनुहुन्छ? ज्योति। म संसारको ज्योति हुँ ख्रिस्टले भन्नुभयो। अनि आज चम्किनु भएको छ उहाँ हाम्रो हृदयमा। हालेलुया। आज ख्रिस्ट हाम्रो हृदयमा चम्किनु भएको छ, उहाँ हाम्रो प्रभु बन्नुभएको छ। हामी भित्रको जुन मरेको आत्माहरू थिए, मरेको स्थितिमा हामी थियौँ, अब त्यो सबै जीवित भएको छ। हालेलुया। दोस्रो डार्कनेस, यो पहिलो डार्कनेस थियो जहाँबाट चाहिँ तपाईँ अनि मैले विश्वासद्वारा छुटकारा पाएका छौँ। अब अर्को एउटा डार्कनेस छ जहाँनिर तपाईँ अनि मैले we lost, मैले भने लस्टनेसको कुरा गर्दैछु मैले अघि, we were lost from the revelation of God, सत्यताबाट टाढिएका र हराएका थियौँ। अनि अब सत्यता पाइसकेका छौँ र पनि कहिलेकाहीँ हामी हराउँछौँ। अनि त्यो चाहिँ के भन्दाखेरि we lost our way. हामी जुन बाटोमा हिँड्नुपर्ने हो, जुन चरित्रलाई हामी विकास गर्दै जानुपर्ने हो, धेरै पटक हामी के गर्छौँ, त्यो बाटोतिर नहिँडेर अब हिँड्नुपर्ने मार्ग जुन हो त्यो मार्गमा नहिँडेर हामी आफ्नै मनमर्जीले आफ्नै बाटोमा त्यही पुरानो स्वभावको चालचलनमा त्यही बाटो अप्नाएर हामी हिँड्छौँ प्राय। अब यो बाटो चाहिँ शुद्धिकरणको बाटो हो। हामी सिद्धतातर्फ लम्कँदैछौँ। परमेश्वर प्रभु येशू ख्रिस्टलाई चिनिसकेपछि यो जुन पाप स्वभाव हाम्रो भित्रको अँध्यारो थियो त्यो हटिगयो, ज्योति चम्क्यो। अब हामीले यो प्रकाश पनि पाउँछौँ कि पाप के हो र कसरी परमेश्वरले हामीलाई पापबाट छुटकारा दिनुभएको छ र अब कसरी हामी पवित्र जीवनतिर लम्किनु पर्ने हो भन्ने कुराको प्रकाश पनि उहाँले हामीलाई दिनुहुन्छ। तर धेरैपटक क्रिस्चियन हामी विश्वासीहरू के गर्छौँ, यो बाटो यो यात्रामा हिँड्दै गर्दाखेरि धेरै पटक शरीरले नै हामीलाई जितेको हुन्छ र हामी we lost our way, हामीले हाम्रो बाटो बिराउँछौँ अनि त्यहाँनिर पनि अन्धकारमा हामी हिँडिराखेका हुन्छौँ, अन्धकारले नै डोराइराखेको हुन्छ हामीलाई। We fall away. यो बाटो बिराएका मानिसहरू, बाटो बिराएको मण्डली समटाइम्स। यहाँनिर तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी धेरैपटक सङ्घर्ष गर्छौँ, ओ पवित्र जियो किनकि परमेश्वर पवित्र हुनुहुन्छ। हामी आफैलाई यस्तो केन्द्रमा राख्छौँ कि ओ मैले पवित्र जीवन जिउनु पर्ने, पवित्र जीवन जिउँदा यो होला त्यो होला, मैले राम्रो पाउनलाई, मैले केही पाउनलाई पवित्र जीवन जिउँदाखेरि म प्रभावकारी होला। हाम्रो पवित्र जीवन जिउनु पछाडिको मोटिभेसन is so different. अनि जहाँनिर हामी एउटा पोइन्टमा आएर हामी थाक्छौँ अनि यो पवित्र जीवन, यो स्यान्टिफिकेसनको पाथ जुन छ, यो स्यान्टिफिकेसनको पाथबाट हामी बाहिरिन्छौँ। It's a process. यसमा हामी काम गर्दैछौँ। तर स्याड चाहिँ यो हो कि यो प्रोसेसमा तपाईँ अनि मैले हाम्रो अपवित्रतालाई बढी हेर्छौँ र हाम्रो मोटिभेसन फरक हुन्छ। तर यो स्यान्टिफिकेसनको प्रोसेसमा सबैभन्दा महत्त्वपूर्ण तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा चाहिँ यो हो कि परमेश्वर पवित्र हुनुहुन्छ। So we have lost this idea, we have lost this part कि God is holy. जुन परमेश्वरलाई तपाईँ अनि मैले विश्वास गरेका छौँ, पछ्याएका छौँ, उहाँ पवित्र हुनुहुन्छ भन्ने आइडिया सबभन्दा पहिला आउनुपर्ने हुन्छ। उहाँको पवित्रताको ज्ञान नभएर तपाईँ अनि म यहाँनिर पवित्र जीवन जिउने कोसिस गर्छौँ भने we will get tired, हामी थाक्नेछौँ। किनकि हाम्रो मोटिभेसन हो यही कुरा भनिएको छ चर्चबाट पास्टरले चाहिँ पवित्र जियो, पापबाट टाढा हो, व्यभिचार नगर, चोरी नगर, यो नगर, त्यो नगर, यो गर, त्यो न, it's all ritual. यहाँनिर के भयो, अब यो विधि विधान विधि मान्नुपर्ने, यो गर्नुपर्ने, त्यो नगर्नुपर्ने, यही कुरा सुन्दा सुन्दा विश्वासीहरू अहिले त वाक्क पनि भइसक्यो अहिलेको युथहरू। त्यसमाथि पनि विशेष यही कुरा मात्रै गर्छ, जहिले आयो पाप नगर भन्छ, जहिले आयो चोरी नगर, जहिले आयो यसरी बाँच त्यसरी बाँच भन्ने मात्रै सिकाउँछ। We get tired. अनि हामीलाई कम्प्लेन हुन्छ कि के साह्रो यो सिकाएको ज्ञान पेलेको। किन? किनकि पवित्र जीवन जिउन हाम्रो लागि भार भएको छ, बोझ भएको छ। Why is it so? किन हामीलाई पवित्र जीवन भन्ने बित्तिकै किन भारी लाग्छ हामीलाई? किन परमेश्वरको वचनमा हिँड्नुपर्छ भन्दाखेरि हामीलाई बोझ फिल हुन्छ? अगेन अहिलेको जमानाले त्यस्तै गर्छ। फेरि मैले त्याग्नुपर्ने, मैले छोड्नुपर्ने, मलाई यो पीडा, मलाई यो दुःख, मैले मेरो आनन्दलाई त्याग्नुपर्ने, मैले मेरो प्लेजरलाई त्याग्नुपर्ने। I am so tired and fed up. So पवित्र जीवन भन्ने बित्तिकै we get so tired, किनकि पवित्र जीवन भन्ने बित्तिकै हामीलाई के लाग्छ, यो बोझ भयो मेरो लागि, फेरि बाँच्नलाई। किन?
Because we have not seen, we have forgotten the idea that God is holy and He expects us to live holy. जब परमेश्वरको पवित्रताको प्रकाश आउँछ नि, तपाईँ अनि मलाई यहाँ जबरजस्ती बल गर्नु पर्दैन पवित्र जीवन जिउनलाई। Once we know God, you are holy. अब यो पवित्र परमेश्वरले म जस्तो पापीमाथि अनुग्रह गर्नुभएको छ, अनि त्यो पवित्रताको चाहना हुन्छ हामीलाई। Oh, I want to live like that. अब out of that gratitude, out of त्यो परमेश्वरलाई रिझाउने परिस्थितिबाट तपाईँ अनि म पवित्र जीवन जिउन सक्छ। त्यहाँनिर चाहिँ मजा आउँछ पवित्र जीवन। बल जपतले पवित्र जीवन जिउँदा थाक्छौँ हामी, हार्छौँ हामी। तर जहाँनिर परमेश्वरको पवित्रता देख्छौँ, त्यो पवित्रताले यस्तो मोहित बनाउँछ, हामीलाई त्यो पवित्रता मनपर्छ। अनि we want to please this holy God. अनि जहाँनिर उहाँलाई प्लिज गर्न, उहाँलाई आनन्दित तुल्याउन हामी यहाँनिर पवित्र जीवन जिउन चाहिँ हामीलाई मजा आउँछ। त्यसपछि we start desiring to live holy life. तर we have lost the idea कि परमेश्वर कति पवित्र हुन्छ। त्यही भएर यहाँ लथालिङ्गै जस्तो जिउँदा पनि हुन्छ हामीले, जस्तो गर्दा पनि हुन्छ हामीले। अनि हामी आफ्नै मर्जीमा आफ्नै बाटो अप्नाएर बसेका छौँ अनि चुर्लुमै पापको शिकार भएका छौँ। यहाँ आयौँ, हालेलुया आमेन गऱ्यौँ, प्रार्थना गऱ्यौँ, दशांश दियौँ, पुग्यो, रीति पुरा गऱ्यौँ, रीत पुरा भयो। अब तर we don't care about we don't care how we conduct ourselves. कसरी यहाँनिर हामीले आफैलाई बचाउनु, आफैलाई कसरी हामीले प्रस्तुत गर्नुपर्ने, we forget that. किनकि हामीले परमेश्वर को हुनुहुन्छ, उहाँ पवित्र, उहाँको पवित्रताको प्रकाश बिर्सिएको छ। If only a church will have that revelation of God's holiness. तपाईँ अनि मलाई यदि परमेश्वरको पवित्रताको प्रकाश मण्डलीमा हुनु हो भने तपाईँ अनि मलाई पवित्र जीवन जिउनलाई सङ्घर्ष हुँदैन प्रिय। It's not about your, तपाईँ अनि मेरो पर्फेक्सन, सिद्धताको कुरा होइन। It's about God's perfection and His holiness. God knows, उहाँलाई थाहा छ तपाईँ अनि म कमजोर शरीर बोकेका मानिसहरू हौँ। That is the only reason उहाँले अनुग्रह उपलब्ध गराइदिनु भएको छ। यदि तपाईँ अनि म अनुग्रह नहुनु थियो भने त तपाईँ अनि मलाई उहिले नै तपाईँ अनि म दण्डको शिकार भइसक्थ्यो, तपाईँ अनि म सकिसक्थ्यो होला। र तपाईँ अनि म माथि अनुग्रह परमेश्वरले यस कारणले उपलब्ध गराइदिनु भएको छ ताकि मेरा मानिसहरू फेरि फेरि फर्केर मेरो पवित्रतालाई देखुन् र फर्केर आउन सकुन्। यो चाहिँ नबिर्स्यौँ हामी कि परमेश्वर पवित्र हुनुहुन्छ ताकि पश्चाताप जीवित रहोस्। परमेश्वरले तपाईँ सिद्ध भएको खोजेको हो, उहाँले एक्सपेक्ट पनि गर्नुहुन्न। सरी, के गर्नु, हामी कमजोर छौँ, सिद्ध कोही पनि छैन। एउटै मानिस सिद्ध हुनुहुन्थ्यो जो चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ, उहाँभन्दा बाहेक कोही पनि सिद्ध थिएन न छ। जब एक दिन हामी उहाँलाई भेट्नेछौँ, हाम्रो पूर्ण उद्धार हुनेछ, अनि मात्रै सबै सिद्धता स्पष्ट, सबै कुरा सिद्ध हुनेछ। त्यसपछि अनुग्रह चाहिँदैन। त्यसैले स्वर्गमा अनुग्रह हुँदैन, किनकि एभ्रिथिङ will be perfect, सबै कुरा सिद्ध हुन्छ। तर यहाँनिर कुराहरू सिद्ध हुन नसकेको कारणले अनुग्रह उहाँले उपलब्ध गराइदिनु भएको छ। यस हेतुले कि उहाँको पवित्रतालाई सम्झेर हामी पश्चातापलाई जीवित राख्न सकौँ। तर स्याड कुरा चाहिँ यो हो, we have forgotten God's holiness and His grace. त्यस कारणले हामी जस्तो मर्जी जस्तो मन लाग्यो यहाँनिर गरिराखेका छौँ। त्यसैले that's why we are lost. Church is in the darkness. We have lost our way. हामीले हाम्रो बाटो बिराएका छौँ because we have lost who God is, how holy He is. जबसम्म यो प्रकाश पाउँदैनौँ प्रियहरू, हामी पवित्र जीवनको चाहना पनि गर्न सक्दैनौँ। Don't live holy life forcefully. तर पवित्र आत्मालाई भन्नु, पवित्र आत्मा परमेश्वर, मलाई परमेश्वरको पवित्रता देखाइदिनुहोस्। How holy is. त्यो समझ चाहिँ नजाओस्, नहराओस्। जहाँनिर त्यो मर्यो तपाईँ अनि म जस्तो छाडाहरू कोही पनि हुनेछ।
जहाँनिर परमेश्वर पवित्र हुनुहुन्छ भन्ने कुराको ज्ञान हामीले छोड्छौँ, हामी भित्र हामी कठोर हुँदै जान्छौँ। पश्चाताप बिर्सिदिनुहोस्, छाडा जीवन हामी जिउन थाल्छौँ। तर जहाँनिर जब जब हामी यो सम्झिन्छौँ, यो स्मरण हुन्छ हामीलाई कि परमेश्वर पवित्र हुनुहुन्छ, पवित्र आत्माले त्यही काम गर्नुहुन्छ। जब जब हामी परमेश्वर पवित्र हुनुहुन्छ भन्ने कुराको ज्ञान, त्यो प्रकाश हामीले पाइराख्छौँ, तपाईँ अनि म पश्चातापमा फर्किँदै हामी होसियारी साथ यहाँनिर यो शुद्धिकरणको बाटोमा हिँड्नेछौँ। I hope you understand, बुझ्दै हुनुहुन्छ होला तपाईँहरूले। तेस्रो, अनि म सकिहाल्छु। कति बजीसम्म हो? सक्यो क्या टाइम चाहिँ है? We have lost the hope. Darknessले lostness, अब यो lostnessless होइन, lostness, हराएको स्थिति जुन छ, होपलेस बनाउँछ यहाँनिर। यो अन्धकारको कुरा गर्दै गर्दाखेरि we are lost, we have lost the hope. दाउदले अघि हामीले पढ्यौँ, बहिनीले पढ्नुभयो मजाले, मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन। अब एउटा डार्कनेसले चाहिँ मानिसको यस्तो परिस्थितिहरू, डार्क परिस्थितिहरू, पीडादायी कष्टकर परिस्थितिहरूको प्रकाश या त्यसलाई सिम्बलाइज गर्छ। जहाँनिर यो परिस्थितिमा मानिसले जहाँनिर आशालाई गुमाउँछ, यो परिस्थितिसँग जुझ्ने, यो परिस्थितिमा जिउने, लड्ने क्षमता हराउँछ। यहाँनिर के भने, कुनै खतरादेखि म डराउने छैन, जस्तो सुकै परिस्थिति आए तापनि म डार्क टाइम्सहरूमा, जीवनको अँध्यारो समय परिस्थितिहरूमा म डराउने छैन। उहाँले मलाई अन्धकारमय घाटी भएर मृत्युको मुखसम्म लैजानु भए तापनि म डराउने छैन, किनकि मेरो साथमा उहाँ हुनुहुन्छ। Because God is my hope. In Him I have found hope. उहाँ मेरो आशा हुनुहुन्छ, उहाँ मेरो ज्योति हुनुहुन्छ। अनि त्यो आशा चाहिँ हाम्रो ज्योति हो। त्यो अँध्यारो बाटोमा यो आशाले हामीलाई ज्योति दिन्छ, हिँड्नुको लागि हामीलाई राह बाटो देखाउँछ। तपाईँहरूले मेरो जीवनमा पनि यो डार्क टाइम्सहरू थियो, अँध्यारो समयहरू थियो र अँध्यारो समयहरू आउनेछ। परमेश्वरले तपाईँ अनि मलाई उहाँको उपस्थितिको प्रतिज्ञा चाहिँ गर्नुभएको छ, which is confirm and guaranteed. तर उहाँले कष्टकर समय हुने छैन भनेर चाहिँ प्रतिज्ञा गर्नुभएको छैन। कालो दिनहरू आउनेछ भनेर चाहिँ प्रतिज्ञा गर्नुभएको छैन। तिमीहरू अँध्यारो बाटोमा हिँड्ने छैनौ अबदेखि भनेर चाहिँ भन्नुभएको छैन। We will go through. We will go through tragedies. We will go through sad times, mourning times. शोकको समय भएर हामी जानेछौँ, खतरा जोखिम भएर हामी जानेछौँ, है। आँसुको समय भएर हामी हिँड्नेछौँ, फिक्रीको, चिन्ताको, डरको समय भएर हामी जानेछौँ। तर त्यो समयमा पनि we will need a light to walk our path, to walk in victory. त्यो लाइटले चाहिँ हामीलाई विजयतर्फ डोर्याउने हो। अनि यो आशाको यो लाइटले चाहिँ के गर्छ तपाईँले मलाई यो अँध्यारो बाटोबाट जाँदै गर्दाखेरि? अँध्यारोमा ज्योति चम्क्यो भने त सकियो नि त, कि सकिएन र? अझै त्यही ज्योति नदेख्दा हो क्या समस्या हुने। बाटो चाहिँ त्यही हो, बाटो चाहिँ त्यही हो, सेम बाटो हो, तर त्यहाँनिर ज्योतिको उपस्थिति छैन र गाह्रो भएको। त्यो अँध्यारो बाटोमा हिँड्दै गर्दाखेरि टक्कै ज्योति चम्क्यो भनेपछि त के भयो? बाटो क्लियर भयो, देखियो नि। त्यो ज्योति चाहिँ हामी भित्र परमेश्वरले राखिदिनु भएको आशा, आशा। I still hope, I hope in God. जहाँनिर आशा मर्छ मानिस उठ्न सक्दैन, जहाँनिर आशा हराउँछ मानिसले फेरि ज्योति भेटाउन सक्दैन, मानिस फेरि उठ्न सक्दैन। But we have hope. हामीसँग आशा छ र त हामी उठ्छौँ, हामीसँग आशा छ र त फेरि हामी विजयतर्फ लम्किन्छौँ। परिस्थितिहरू आउँछ, अब सबै सकियो होला, it is all done, सबै सकियो भन्ने परिस्थितिमा हामी फेरि उठ्छौँ। किन? Why? Because we have hope. परमेश्वरले ती परिस्थितिहरूमा ज्योति चम्काइदिनुहुन्छ अनि त्यो ज्योति देख्दै गर्दा नयाँ आशा पलाउँछ, नयाँ बाटोतर्फ, नयाँ उद्देश्य। त्यो होपले तपाईँ अनि मलाई यो अँध्यारो दिनहरू बाँच्न सिकाउँछ। हिजो मैले एउटा ठाउँमा सेयर गर्दै थिएँ, हामीले यस्तो जीवन, यस्तो परिस्थिति आउँछ कहिलेकाहीँ जीवन, अनि अहिले हामीले लस, हामीले हराएको कुरा चाहिँ यो एउटा कुरा तपाईँले मैले बुझ्नुपर्ने हुन्छ। हामी जहाँनिर होप हराउँछ नि, we get frustrated with the situation we are in. हामी जुन परिस्थितिमा हामी एकदमै गन्जागोल, हामीले नचाहेको, हामीले नचिताएको परिस्थितिहरू, अप्ठ्यारो परिस्थितिहरूको बिचमा तपाईँ अनि म आउँदाखेरि जब आशा देख्दैनौँ, हामी फ्रस्ट्रेट हुन थाल्छ, एकदमै रन्किन थाल्छ क्या, तातिन थाल्छ। अनि त्यो स्ट्रेसबाट हामी रियाक्ट गर्छौँ है, त्यो स्टेटबाट रियाक्ट गर्छौँ। मैले हिजो एउटा पढ्दै थिएँ, येशू ख्रीष्ट र चेलाहरू डुङ्गामा जाँदै गर्दाखेरि के हुन्छ, ठुलो अब त्यहाँनिर हावाहुरी चल्छ, अनि त्यसपछि छालहरू ठुलो ठुलो समुद्रमा छालहरू आउन थाल्छ, अनि छालको पानी, त्यो छालले पानीलाई डुङ्गामा ल्याउन थाल्छ। अनि अब त्यो परिस्थिति छ, that is the situation. एउटा परिस्थिति त्यहाँनिर छ, ब्याट्री सकेको ल चेक, त्यहाँनिर एउटा परिस्थिति छ, तर त्यहाँनिर त्यही डुङ्गामा चेलाहरू पनि छ। चेलाहरू चाहिँ भयभीत भए, डराए, अत्तालिए, अब के गर्ने, कसै कसैलाई चाहिँ हाम फाल्न, अब त्यहाँबाट हाम फाल्न पनि मन लागिरहेको थियो होला, के गर्ने, अब कसरी बचाउनु आफूलाई, उनीहरू अत्तालिए। अनि उनीहरूले त्यहाँबाट त्यो पोजिसनबाट रियाक्ट गर्न थाले। अनि येशू ख्रीष्ट के गरिराख्नु भएको थियो? त्यही डुङ्गामा छ येशू ख्रीष्ट पनि, तर के गरिराख्नु भएको छ? कसैले पढ्नु भएको छ? के गर्दै हुनुहुन्छ? को चाहिँ मान्छे त्यसरी आराम गर्न सक्छ ल भन्नुहोस् त? त्यो परिस्थितिमा सेम सिचुएसन, सेम थिङ, एउटै डुङ्गामा हो। त्यो डुङ्गामा, जुन डुङ्गामा पानी भरिँदै थियो त्यही डुङ्गामा चेलाहरू पनि छ, त्यही डुङ्गामा येशू पनि हुनुहुन्छ। तर येशू ख्रीष्ट के गर्दै हुनुहुन्छ? स्लिपिङ। येशू ख्रीष्ट उठेर ल अब मलाई कसले बचाउँछ भनेर त्यसरी रियाक्ट गर्नुभयो? गर्नु भएन। तर चेलाहरूले चाहिँ त्यसरी रियाक्ट गर्दै थियो, त्यसरी रेस्पोन्ड गरे, ला अब सकिने भयो, के भयो गुरुजी, के हो तपाईँलाई हाम्रो चिन्ता छैन, हामी त मर्नै लाग्यौँ। यहाँसम्म तपाईँले त चिन्तै गर्दैन, हाम्रो फिक्री नै गर्दैन होला, अब तिमी त के भन्ने, अब तिमीलाई केही गर्न सक्छौ भने गर। हाम्रो रियाक्सनहरू त्यस्तो हुन्छ। जब हामी परिस्थितिलाई हेर्छौँ अनि परिस्थितिलाई हेरेर रियाक्ट गर्दा चाहिँ के हुन्छ, हामी अत्तालिएर कामहरू गर्छौँ अनि काम बिग्रिन्छ त्यहाँबाट। छोराछोरी रेज गर्दाखेरि हुन्छ नि कहिलेकाहीँ, मेरो पनि तिनजना नानीहरू छ, कहिलेकाहीँ चाहिँ अब एकदमै गन्जागोलमा आउँथ्यो, कोलाहल एकदमै होइन, फ्रस्ट्रेट हुन्छ नि त प्यारेन्ट पनि अब। अनि फ्रस्ट्रेसनको त्यो परिस्थितिलाई हेऱ्यो भने के गर्छ, प्लाट प्लाट दिन थाल्छ हो। हाम्रो रेस्पोन्स त्यसरी हुन्छ, रियाक्ट त्यसरी गर्छ। अनि we think we can change the situation by beating them, होइन, उनीहरूलाई हिर्काएर परिवर्तन सबै कुराहरू चेन्ज हुन्छ भन्ने सोच्छौँ। हाम्रो रेस्पोन्स चाहिँ आउट अफ that frustration हामीले रेस्पोन्ड गर्दाखेरि के गर्छौँ, एङ्गरमा हामीले रियाक्ट गर्छौँ। त्यसै त परिस्थितिलाई हेरेर होपलेस हुँदाखेरि के गर्छ, ओ यो जीवनभन्दा त बरु मरेकै बेस। अनि मान्छेले के गर्छ, रेस्पोन्ड गर्दा के गर्छ, he kill them, he kill himself. अब उसले आफैलाई मार्छ, because उसलाई यो परिस्थितिमा रियाक्ट गर्न आएन। Why? Because उसले आशा देखेन, ज्योति देखेन त्यहाँनिर। सो मैले हिजो भन्दै थिएँ, अनि मलाई नि एकदमै म आफ्नै लागि थियो, त्यो आफ्नै लागि थियो। हामी एउटा ठाउँमा गयो, अब त्यहाँ यस्तो भिडभाड पनि थियो, अहिले भन्दा अलिक बेसी नै गर्मी थियो।
अनि पसिना अहिलेभन्दा पनि बढी आइरहेको थियो हिजो, होइन? अनि त्यसपछि गाह्रो भइरहेको थियो त्यहाँनिर बोल्नुपर्ने, त्यसमाथि वचन, अनि हल्ला त्यस्तै थियो। एउटा सङ्गति सकेर गएको त्यसमाथि, अनि साह्रो आलस तालस भयो। अब त्यो गर्मीले गर्दा त ला निस्केर गए पनि हुने। मलाई चाहिँ त्यतिखेर एउटा रुख याद आउँदै थियो, रुखको मुनि पल्टेर शीतल छायामा आफूलाई मनपर्ने म्युजिक सुनिराख्नु पाए नि हुन्थ्यो। त्यहाँ पुगिरहेको थिएँ क्या मेरो माइन्ड चाहिँ। मलाई चाहिँ त्यो क्वाइटनेस चाहिएको, शान्त माहौल चाहिएको थियो। Everyone wants that. अब त्यहाँनिर झोकिएर झर्किएर ए अति भयो भनेर नि भन्न सक्छ। भेटिरहेको थियो बच्चाहरूले, कतिजना रिसाएर भेटिरहेको थियो बच्चाहरूले त्यहाँनिर कुद्नेहरूले। लाइफमा त्यस्तो परिस्थितिहरू धेरै आउँछ, तर हामीलाई त्यतिखेर चाहिएको के हो? कामनेस। यसोले के भन्नुभयो? शान्त हो। छाललाई त प्रभुले शान्त पार्नुभयो। त्यो छाललाई शान्त पार्ने प्रभुले हृदयभित्रको छालहरूलाई पनि शान्त पार्न सक्नुहुन्छ। जब उहाँले शान्त हो छाललाई भन्नुभयो, छाल शान्त भयो। हो, त्यो त्यहाँबाट बगेको जीवन चाहिँ यस्तो प्रभावकारी हुन्छ। त्यहाँबाट बगेको जीवन चाहिँ प्रभुले चलाउनु, त्यहाँबाट बगेको जीवन चाहिँ सुन्दर हुन्छ। प्रिय, It's not that उहाँले यहाँनिरको परिस्थितिहरू परिवर्तन गरिदिनु भयो, प्रेज the lord, गरिदिनु भएन भने पनि उहाँले एउटा काम चाहिँ गर्न सक्नुहुन्छ, तपाईँ अनि मेरो हृदयलाई शान्त राख्न सक्नुहुन्छ। Can calm us. हामीले त्यही गुमाएका छौँ जस्तो लाग्छ क्या अहिलेको यी दिनहरूमा। सो फ्रस्ट्रेट, त्यो यस्तो स्ट्रेसबाट हामी बाँचिराखेका छौँ, यस्तो स्ट्रेसफुल लाइफ छ, यति साह्रो फ्रस्ट्रेट छौँ कि हामीहरू अब we can't think anything, we can't calm down and हामी रियाक्ट, त्यो शान्त स्वभावमा रेस्पोन्ड गर्नै नसक्ने दिनहरूमा आइसक्यो क्या हामी। किनकि हाम्रो हृदय एकदमै हृदयभित्र धेरै कुराहरू छ, छालले हिर्काइराखेको छ, उया आँधीबेरी चलिराखेको छ, होपलेसनेस, यो स्ट्रेसफुल कुराहरू छ, चिन्तित पार्ने कुराहरू छ, हामीभित्र यति गुनासोहरू छ, प्रश्नहरू छ, दुःख छ, पीडा छ, आँसु छ, यो सबै कुराहरू यति धेरै भएको छ हाम्रो हृदयभित्र कि हामी शान्त हुनै सकेका छैनौँ। कोलाहल छ यहाँनिर, मचिराखेको छ, यहाँनिर हल्ला मचाइराखेको छ हृदयभित्र अनेक कुराहरूले, अनि त्यो हल्लाले हामीलाई फ्रस्ट्रेट भयो।